ओके, नमस्कार साथी हो। सो लास्ट भिडियोसम्म मैले क्यालकुलसको सिरिज चलाइरहेको थिएँ। 10 दिन 11 दिन भइसकेको छ मलाई थाहा भिडियो नहाले। म ग्याप दिइरहेको थिएँ किनभने यो टपिक असाध्यै खतरनाक छ, यो टपिक धेरै थाहा छ तर अलिकति कतिलाई कन्फ्युजिङ पनि लाग्छ, त्यही भएर यो टपिकमा एउटा छुट्टै भिडियो बनाउनु बरु 10-15 मिनटको म्याक्सिमम् होइन भनेर सोचेँ। ल सुन्नु। सो लास्ट भिडियोमा हामीले कुरा बुझेँ, एउटा कुरा के बुझेका थियौँ भन्दा हामीले कुनै पनि एउटा फङ्सनको होइन डेरिभेटिभ निकाल्नु भनेको चाहिँ के रहेछ त भन्दा कुनै पनि एउटा फङ्सनको कुनै पनि एउटा पोइन्टमा स्लोप निकाल्ने फर्मुला पत्ता लगाउनु हो। सरी, क्यालकुलेटर झऱ्यो है। मतलब मैले डेरिभेटिभ पत्ता लगाउनु भनेको के रहेछ त भन्दा एउटा फङ्सनको स्लोप पत्ता लगाउनु हो, ठिक छ। अब मलाई कुनै एउटा पोइन्टमा त्यसको स्लोप पत्ता लगाउनु छ भने त्यो फर्मुलामा निक्लेको फर्मुलामा म भ्यालु हाल्छु र त्यसको स्लोप पत्ता लगाउन सक्छु, त्यो कुरा बुझेको थिएँ। अनि त्यो पनि मैले अब first principle of derivative use गरेँ भने त हामीले एकैछिन निकाल्न सक्छौँ भने लास्ट भिडियो मैले first principle of derivative use गरेर कसरी हामीले कुनै पनि एउटा फङ्सनको स्लोप निकाल्न सक्छौँ, स्लोप निकाल्ने फर्मुला निकाल्न सक्छौँ, त्यो कुरा बुझाएको थिएँ, ठिक छ। सो आजको एउटा भिडियोमा चाहिँ म एउटा कुरा बुझाउन गएको छु, नयाँ कुरा। ल आफै त ट्राई गरौँ। सपोज why, जस्तो y equal to x square भन्ने फङ्सनको त स्लोपको निकाल्ने फर्मुला के हुन्छ भनेर हामीले बुझिसकेको थियौँ। अबदेखि मैले भनिसकेको छु डेरिभेटिभलाई म डिवाई बाई डिएक्सले रिप्रेजेन्ट गर्छु, यो 2x आउँछ। याद छ, first principle of derivative use गरेर हामीले लास्ट भिडियोमा यसको डेरिभेटिभ, यसको स्लोप चाहिँ यो हुन्छ, यसको डेरिभेटिभ यो हुन्छ भनेर पहिले भनेको थिएँ, याद छ तपाईँलाई? सो अब एउटा कुरा म तपाईँलाई सोध्छु, यसरी तपाईँले y equal to x power 5 को पनि निकाल्न सक्नु भएको थियो, याद छ? निकाल्न सक्नु भएको, त्यसबाट निकाल्न सक्नुहुन्छ, मैले त्यो पनि भनेको थिएँ, त्यही फर्स्ट प्रिन्सिपल युज गरेर निकाल्न सकिन्छ। अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, y equal to 3 भन्ने एउटा नम्बर छ, एउटा इक्वेसन छ सरी, भने यसको डेरिभेटिभ चाहिँ के हुन्छ त ल भन्नु है। सो यसको एन्सर छ नि, म तपाईँलाई दुईवटा तरिकाले दिन्छु। एउटा of course first principle of derivative use गरेर पनि म यसको एन्सर निकालेर देखाउँछु पहिलो। दोस्रो छ नि, म तपाईँलाई यसलाई यो कुरा यसको एन्सर के हुन्छ भन्ने कुरा तपाईँलाई फिल गराउँछु कि त्यो एन्सर हुन्छ, मतलब यसको डेरिभेटिभ के हुन्छ भन्ने एउटा आउँछ, जसलाई डेरिभेटिभ पहिल्यैदेखि थाहा छ उसले त भन्न सक्ला यसको डेरिभेटिभ के हुन्छ भनेर, तर जसलाई थाहा छैन नि होइन, उनीहरूलाई म अहिले स्पोइल गर्न चाहन्न के हुन्छ यसको डेरिभेटिभ भनेर होइन। सो यसको डेरिभेटिभ जे हुन्छ नि त्यो किन हुन्छ भन्ने कुरा म तपाईँलाई फिल गराउँछु क्या, त्यो हुनैपर्छ, त्यो बाहेक अरू केही हुन सक्दैन यसको डेरिभेटिभ भनेर, विथ रेस्पेक्ट टु एक्स है। फेरि म एउटा यो विथ रेस्पेक्ट टु एक्स नै चाहिँ किन भन्ने कुरा नि म बुझाउँछु ल। सो let's go, यसको डेरिभेटिभ पहिला सुरु म म्याथमेटिकली जानु, म पहिला सुरु तपाईँलाई प्र्याक्टिकली बुझाउँछु यसको डेरिभेटिभ के हुन्छ होला भनेर। अब प्र्याक्टिकली बुझाउनलाई भन्नाले बुझाउनु चाहिँ म बोर्डमै बुझाउँछु, तर अनि म्याथमेटिक्सै युज गरेर बुझाउँछु, तर त्यो प्रब्लम सल्भ गर्ने हिसाबले चाहिँ बुझाउँदिनँ, ओके? त्यो एकछिनमा। ओके, सो y equal to 3 को डेरिभेटिभ निकाल्नु पऱ्यो। मलाई के गर्नु छ, y equal to 3 को डेरिभेटिभ निकाल्नु छ हो। यसको अर्थ हेर्नु, ध्यान दिएर सुन्नु ल, यो y variable हो, यो 3 कन्सट्यान्ट हो, म कन्सट्यान्टको डेरिभेटिभ निकाल्दैछु, बुझ्नुभयो कि भएन? म के को डेरिभेटिभ निकाल्दैछु, कन्सट्यान्टको डेरिभेटिभ भनेको के हो अरे, स्लोप। यो एउटा लिनियर ग्राफ हो कि पोलिनोमियल हो त ल भन्नु? पोलिनोमियल के अरे ऊ के भन्छ, पोलिनोमियल ग्राफ हो कि यो पोलिनोमियल इक्वेसन हो कि लिनियर इक्वेसन हो त? अफकोर्स लिनियर इक्वेसन हो, पावर 1 छ नि त वाइको त होइन, एक्स त अझ छ पनि छैन, अहिले म बुझाउँछु एक्स के हो भनेर बुझाउँछु है। सो यो लिनियर ग्राफ छ, यो लिनियर इक्वेसन छ भने यसको ग्राफ पनि स्ट्रेट लाइनमा बन्नु पर्यो, हो कि होइन? यसको ग्राफ कस्तो बन्छ, स्ट्रेट लाइनमा बन्छ। अब स्ट्रेट लाइन जस्तो पनि हुन सक्यो, यस्तो नि हुन सक्यो, यस्तो नि हुन सक्यो, यस्तो नि हुन सक्यो, यस्तो नि हुन सक्यो, जस्तो नि हुन सक्यो। अब यसको चाहिँ कस्तो बन्छ अहिले म पत्ता लगाउँछु, बुझ्नुभयो? तपाईँलाई देखाउँछु है के भन्छ। अनि डेरिभेटिभ भनेको के हो अरे गाइस, यसको डेरिभेटिभ भनेर पत्ता लगाउनु भनेको के हो, त्यही स्ट्रेट लाइनको स्लोप पत्ता लगाउनु त हो, हो कि होइन? त्यो स्ट्रेट लाइनको स्लोप जति हुन्छ यसको डेरिभेटिभ त्यति है त हुन्छ नि। हाम्रो मकसद के हो, यसको डेरिभेटिभ पत्ता लगाउने, यानि कि यो स्ट्रेट लाइनको स्लोप पत्ता लगाउने हो कि होइन? हो। ल अब ध्यान दिएर सुन्नु ल, म के भन्छु, यो एक्स एक्सिस, यो why axis, यहाँ हेर्नु ल, म एउटा क्वेसन सोध्छु होइन, क्वेसन सोधेँ म सिधै गर्छु। भनेपछि म यो इक्वेसनलाई मैले ग्राफमा प्लट गर्दा यसले कस्तो खालको ग्राफ बनाउँछ त पहिला त्यो पत्ता लगाउँछु, अनि त्यो ग्राफको स्लोप पत्ता लगाउन सक्यो भने यसको स्लोप पत्ता लाग्छ। Let's go. भनेपछि मैले पहिला सुरु यो इक्वेसनलाई ग्राफमा प्लट गर्नु पऱ्यो। त्यसको लागि स्कुल लेभलमा पनि तरिकाहरू पढ्नु भयो होला, एक्स र वाइमा भ्यालु हाल्ने, ल एक्सै छैन कहाँ हाल्ने अब, ओके let's go. ध्यान दिएर सुन्नु ल, म के गर्छु, ध्यान दिएर सुन्नु। यही इक्वेसनलाई त म यस्तो लेख्न मिल्छ, y equal to 0x plus 3 लेख्न मिल्छ। अब यहाँ हेर्ने बित्तिकै भनिसक्दैन होला यहाँनिर स्लोप के आउँछ भनेर है, तर स्लोप के होला यसमा भनेर अलिकति बुद्धि लाउनेहरूले। तर अहिले म त्यसमा जानु, म तपाईँलाई भने त म तपाईँलाई फिल गराउँछु कि यसको स्लोप के हुन्छ भन्ने कुरा। ल हेर्नु न, So y equal to 0 x plus 3 पनि 3 नै हुन्छ नि त, किन भन्दा 0 इन्टु एक्स 0, त्यसमा 3 जोड्यो जस्ताको तस्तै पाइयो। ठिक छ कि छैन? यसलाई यस्तो लेख्न पाइयो। अब यो इक्वेसनलाई ग्राफमा प्लट गर्नु र उयो इक्वेसनलाई ग्राफमा प्लट गर्नु एउटै कुरो हो, त्यही भएर म यो इक्वेसनलाई ग्राफमा प्लट गर्छु। हेरौँ के आउँछ। यक्समा 1 हाल्दा वाइ कति आउँछ? 1 into 0 0, 0 plus 3 3, 3 आयो। अब 0 हालौँ है, के आउँछ? 0 into 0 0 plus 3 3 आयो। -1 पनि हालेर हेरौँ न, अलि अगाडि हाल्नु पनि ठिकै छ, जहाँ हाले पनि हुन्छ, बुझ्ने त हो। -1 into 0 0 plus 3 3 आइ, सबैमा 3 3 आइरहेको छ। 2 हालौँ त ल, 2 into 0 0, 0 plus 3 3 आइ। 100 हालौँ त ल, 100 0 0, 0 plus 3 3, -100 हालौँ त 3। ओए यो ग्राफ त कस्तो बन्यो हेर्नु त यहाँ। अब प्लट गर्नु है यसलाई, यो 1, यो 1, यो 2, यो 100 रे सपोज अहिले मान्नु है, अनि छैन नि त धेरै होइन। अनि यो -1, यो -2 हेर्नु है, अब डट डट यो -100 है। त्यसपछि यो त अनि सपोज 3 भन्ने पोइन्ट यो हो अरे, ठिक छ, 1 2 3। अब प्लट गर्नु त ग्राफमा कस्तो बन्छ, 1, 3 ऊ यहाँ बन्यो, 2, 3 ऊ यहाँ बन्यो, यो 1, 3 2, 3, 100, 3 ऊ यहाँ बन्यो। यही त देखियो है। -2, 3 -100, 3 आई। यो त कतै देखा जस्तो छ यार यो कर्भ। अब यसलाई प्लट गर्नु त पहिला, प्लट गर्नु होइन, मैले यहाँ टाइम वेस्ट गरिदिएँ, फेरि बाङ्गो टिङ्गो बन्छ। यो स्ट्रेट एउटा स्ट्रेट लाइन बन्छ क्या यहाँ, हेर्नु है, ल हेर्नु, एउटा स्ट्रेट लाइन बन्यो क्या यहाँ, ध्यान दिएर हेर्नु त, ल स्ट्रेट लाइन बन्यो क्या, नोटिस गर्नुभयो? भनेपछि यो इक्वेसनलाई ग्राफमा प्लट गर्दा एउटा स्ट्रेट लाइन बन्यो। अब हेर्नु यो स्ट्रेट लाइनको स्लोप के हुन्छ होला, ल भन्नु, यो इक्वेसनको स्लोप के हुन्छ त भन्नु त। अब एउटा कुरा सुन्नु ल, अब फेरि म एउटा कुरा बुझाउँछु। स्लोप भनेको राइज ओभर रन हो। यसको भयङ्कर लामो कन्सेप्ट तपाईँलाई मैले बुझाइ, राइज ओभर रन है, मैले यत्रो एक भिडियोमा बुझाइसकेँ। अब राइज ओभर रन नै चाहिँ किन हो भन्ने कुरा म अहिले बुझाएर बस्दिनँ होइन, तपाईँले हेर्नु भने अगाडिको भिडियोहरू हेर्न जाने, यसमा बुझाएको छु। तर म राइज ओभर, अब एकैछिन सुन्नु है ध्यान दिएर, एकछिन स्लोपलाई राइज ओभर रन नमान्नु ल, यसलाई एकछिन एङ्गल मान्नु ल। हो, स्लोप र एङ्गल फरक चिज हो। स्लोप यम हो भने tan theta equal to slope हुन्छ, तर theta is not equal to slope होइन। छुट्टा छुट्टै कुरा हो क्या थिटा र स्लोप भनेको। एकैछिनलाई थिटा र स्लोप फेरि उस्तै मान्नु, किनभने दिने त स्लोपले थिटा दिन्छ, थिटाले स्लोप दिन्छ नि त, त्यही भएर एकैछिनलाई एउटै मान्नु। अब हेर्नु है, स्लोप भनेको के हो भने यो लाइन कति ढल्केको छ। मैले यो किन मान्नु भने म अहिले बुझाउँछु क्या, अहिले यसो सिम्पल कुरा बुझ्नु। मलाई यो स्ट्रेट लाइनको स्लोप पत्ता लगाएँ भने यो इक्वेसनको स्लोप पत्ता लाग्छ कि लाग्दैन हो। मलाई के भन्छ, डेरिभेटिभ अफ कन्सट्यान्ट निकाल्नु छ भनेको स्लोप अफ this constant भनेको स्लोप अफ this equation निकाल्नु छ। यो भनेको यो लाइनको इक्वेसन निकाल्नु छ। यो लाइनको इक्वेसन निकाल्नु भनेको के अरे, यो लाइनको स्लोप निकाल्नु भनेको यो लाइन कति ढल्केको छ भनेर पत्ता लगाउनु छ। तर के को कम्प्यारिजनमा, के को रेस्पेक्टमा त मैले फेरि विथ रेस्पेक्ट टूको मिनिङ अहिले बुझाएर बस्दिनँ है। मैले जब भन्छु नि यो के को एक्स एक्सिसको रेस्पेक्टमा चाहिँ कति एङ्गल बनाएको छ, अब मैले त बुझ्दै बुझिनँ के भने यो विथ रेस्पेक्ट टु भने तपाईँको प्रब्लम हो, तपाईँले मेरो पुरानो भिडियोहरू हेर्नु भएको छैन, बुझ्नुभयो नि। मैले यो पनि बुझाएको छु कि आखिर डेरिभेटिभमा derivative of y with respect to x किन लेखिन्छ पनि बुझाएको छु, सबै बुझाएको छु, म रिपिट गर्दिनँ अहिले अब होइन, फेरि तपाईँले पुरानो भिडियो हेर्नु न बुझाउँदैन। फेरि ओके let's go है, म भन्दै थिएँ। ओके सो यो यसको जुन स्लोप छ नि, यो भनेको यो कति ढल्केको छ एक्स एक्सिसको रेस्पेक्टमा। ल भन्नु त यो एक्स एक्सिसको रेस्पेक्टमा कम्प्यारिजनमा कति ढल्केको छ? यो त 0 डिग्री ढल्केको हो कि होइन? 0 डिग्री ढल्केको छैन नि यो त, सिधा सिधा खाने हेर्नु त 0 डिग्री ढल्केको। सपोज यो लाइन यस्तो भएको भए चाहिँ सपोज एकछिनलाई यो 45 डिग्री अथवा 50 डिग्री ढल्केको भनेर भन्न मिल्थ्यो होला, तर यो त स्ट्रेट छ, कति डिग्री ढल्क्या अब भन्नै सकिएन, हो कि होइन? I mean भन्न त सकियो, ठ्याक्कै 0 डिग्री ढल्केको छ भन्न सकियो कि सकिएन? तर यो के को कम्प्यारिजनमा, विथ रेस्पेक्ट टु यक्सको कम्प्यारिजनमा, यानि कि सुन्नु यो इक्वेसनको डेरिभेटिभ, यो इक्वेसनको slope with respect to x कति हुँदो रहेछ त? 0। बुझ्नु किन 0 हुन्छ? मैले भर्खर के बुझाएर कति एङ्गलले ढल्केको छ 0 डिग्रीले, यानि कि स्लोप भनेको त tan theta हो कि होइन, यो पनि मैले बुझाएको छु है। भनेपछि स्लोप भनेको tan theta हो भने कति डिग्रीले ढल्केको छ अरे थिटा? 0 डिग्रीले, भनेपछि स्लोप के हो? 0 डिग्री, 0, स्लोप 0 आयो। बुझ्नु हो कि भएन? tan 0 0 हुन्छ, क्यालकुलेटरमा हानेर हेर्नु है। सो स्लोप के आयो? 0 आयो। यसको अर्थ के भन्दा यो लाइन एक्स एक्सिसको रेस्पेक्टमा 0 डिग्रीले ढल्केको छ।
बुझ्नुभयो कि भएन? एक्स एक्सिसको रेस्पेक्टमा मैले किन एक्स एक्सिसको रेस्पेक्टमा भनेको थाहा छ? किन भन्दा वाइ एक्सिसको रेस्पेक्टमा त यो 90 डिग्रीले ढल्केको छ। एकलाई इमेजिन गर्नु त, यो ग्राफलाई यस्तो पल्टाइदिएँ है मैले। अब के गरिदिएँ भन्दा यो वाइ एक्सिसलाई चाहिँ यस्तै पल्टाइदिएर यतापट्टि ल्याएँ, यो वाइ एक्सिस हो रे, अनि यो एक्स एक्सिस चाहिँ यतापट्टि छ। अब ध्यान दिएर हेर्नु ल, मैले यही कर्भलाई यस्तो यतापट्टि सिधा बनाइदिएँ भने यो कर्भ यस्तो हुन्छ, यो कर्भ यस्तो बन्यो। वाइ एक्सिसको रेस्पेक्टमा त 90 डिग्रीको एङ्गल बनाएको छ नि, हो कि होइन? ल भन्नु त, वाइ एक्सिसको रेस्पेक्टमा 90 डिग्री बनाएको तर एक्स एक्सिसको रेस्पेक्टमा त 0 डिग्रीको एङ्गल बनाएको नि त। ल हेर्नु त, हो। अब म एउटा कुरा तपाईँलाई बुझाउँछु। A line which is parallel to x axis will have its slope equal to 0। बुझ्नुभयो मैले के भने? अ लाइन, यो याद राख्नु ल, अ लाइन प्यारलल, यो पढ्नु भयो होला पढ्न त है, to x axis will have its slope 0 with respect to x है, फेरि with respect to x, x को रेस्पेक्टमा चाहिँ 0। बुझ्नुभयो कि भएन? वाइ को रेस्पेक्टमा त 90 डिग्री हो नि, बुझ्नुभयो नि? त्यही भएर यो फङ्सनको derivative with respect to x चाहिँ 0 हुन्छ, विथ रेस्पेक्ट टु वाइ चाहिँ के हुन्छ? फेरि के हुन्छ विथ रेस्पेक्ट टु वाइ चाहिँ भन्नु त? विथ रेस्पेक्ट टु वाइ हुन्छ 90 डिग्री। बुझ्नुभयो कि भएन? ठिक छ कि छैन? यानि कि डेरिभेटिभ अफ 3 is 0 भनेपछि डेरिभेटिभ अफ 4 चाहिँ के हुन्छ त? ल भन्नु त। अब तपाईँले यहाँ 4 हाल्नुभयो भने यी यहाँ सबैमा 4 4 4 4 मात्रै आउने हो। यो भनेको एक स्टेप माथि ऊ यहाँनिर बन्छ क्या लाइन, त्यो भनेको पनि यस्तै स्ट्रेट बन्ने हो, यसको पनि स्लोप 0 नै हुने हो। यसको अर्थ y equal to कुनै पनि नम्बर हान्नु, त्यो इक्वेसनलाई यदि ग्राफमा प्लट गर्नुहुन्छ भने त्यो एक्स एक्सिससँग प्यारलल हुन्छ जहिले पनि। जुनसुकै y equal to constant लिनु, त्यो एक्स एक्सिससँग प्यारलल हुने लाइन बनाउँछ। त्यही भएर कुनै पनि एउटा कन्सट्यान्टको derivative will always be equal to 0। मैले के कन्क्लुड गरेँ भर्खर? ल भन्नु त, the derivative of a constant is 0। बुझ्नुभयो? The derivative, the slope of a constant is 0। बुझ्नुभयो कि भएन? भनेपछि अगर तपाईँलाई कसैले सोध्यो y equal to 100 को डेरिभेटिभ के हुन्छ भन्दा 0, dy by dx equal to 0। बुझ्नुभयो कि भएन? तर dx by dy चाहिँ के हुन्छ फेरि? 90 डिग्री हुन्छ। ए 90 डिग्री हुँदैन, यो हुन्छ इन्फिनिटी। कसरी इन्फिनिटी हुन्छ भन्दा हेर्नु, यो 0 कसरी भयो? m equal to tan angle 0 बनायो भएर जब dx by dy with respect to y गर्छौँ तब एङ्गल 90 डिग्री बन्छ, अनि tan 90 भनेको इन्फिनिटी हुन्छ क्या, अनि स्लोप इन्फिनिटी आउँछ। बुझ्नुभयो कि भएन? सो यो चाहिँ कन्सेप्टतिर जाउँला हामी पछि होइन। सो अहिले होइन, अहिले चाहिँ जे होस् बुझ्नु, derivative of a constant is 0। बुझ्नुभयो कि भएन? ओके, अब यो कुरा म के युज गरेर प्रुभ गर्छु? First principle of derivative. Let's go. Suppose fx equal to 3 भन्ने इक्वेसन थियो, यही इक्वेसनको डेरिभेटिभ पत्ता लगाउँछ। ओके, अब याद गर्नु त, हिजो जब fx equal to x square plus 2 थियो तब f x plus h के हुन्थ्यो? यक्स प्लस यचको होल स्क्वायर प्लस 2 हुन्थ्यो नि। तपाईँले यक्स प्लस यचलाई कहाँ लगेर हाल्नुभयो? त्यहाँ लगेर हाल्नुभयो जहाँ यक्स छ। जस्तो 2मा यक्स थिएन, त्यही भएर त्यहाँनिर यक्स प्लस यच हाल्नु परेन। मैले भनेको कुरा सुन्नु है, यो यक्स प्लस यचलाई लगेर तपाईँले कहाँ हाल्नुभयो? त्यो ठाउँमा हाल्नुभयो जहाँ यक्स छ। बुझ्नुभयो नि? अनि यो आएको है। तपाईँले 2मा लगेर यक्स प्लस यचलाई हाल्नु पर्यो त? परेन, किन भन्दा यहाँ यक्सै छैन नि त। हो, यानि कि जहाँ यक्स छैन त्यहाँ यक्स प्लस यच हाल्नु परेन। यानि कि यो इक्वेसनको लागि यफ यक्स प्लस यच के नै हुन्छ? 3 नै हुन्छ। जहाँ यक्स छैन त्यहाँ हाल्नु परेन नि त, हो कि होइन? हो, यक्स प्लस यच 3 नै हुन्छ भने अब by using first principle of derivative dy by dx के हुन्छ? याद होला नि formula, limit as h approaches to 0 f x plus h minus fx by h। यो हो भने limit h approaches 0 f x plus h नि 3 रे माइनस 3 रे डिभाइड बाई एच। अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, के यो 0 बाई 0 फर्म हो? के यो 0 बाई 0 फर्म हो गाइज? होइन। किन होइन भन्दा यहाँ ध्यान दिएर सुन्नु ल। अब तपाईँले भन्नुहुन्छ यहाँ 0 छ माथि 0 छ, मैले एचमा भ्यालु हालेँ भनेर चाहिँ कहिले भने? मैले एचमा भ्यालु नै हालेको छैन। यहाँ ध्यान दिएर सुन्नु ल, सपोज माथि यस्तो भएको भए लिमिट, अब एकछिन इमेजिन गर्नु ल, एच एप्रोचेस टु 0 रे अथवा 1 भनौँ न ल, 1 रे 1 minus h divide by h छ रे। अगर मैले न्युमेरेटरमा भ्यालु हालेँ भने डिनोमिनेटरमा भ्यालु हाल्नै पर्छ। म चाहिँ माथि चाहिँ 1 माइनस यच लेख्छु, मुनिपट्टि चाहिँ यच मात्रै लेख्छु भनेर भन्न पाइँदैन। ए के अरे 1 माइनस 0 लेख्छु, मुनि चाहिँ भ्यालु हाल्दिनँ, अहिले यतिकै limit h approaches to 0 लेख्छु, अनि वान बाई एच लेख्छु, वान बाई जिरो भने इन्फिनिटी लेखिदिन्छु। यस्तो यसरी गर्नु पाइन्छ, हाल्ने हो भने दुइटैमा हाल्न पाइन्छ, पर्छ, बुझ्नुभयो कि भएन? अथवा यसरी बुझ्नु न, मैले तपाईँले यस्तोमा मैले माथि वान माइनस जिरो लेख्छु तर मुनिपट्टि यच मात्रै लेख्छु, यही हुन्छ वान बाई एच एन्सर हुन्छ भनेर लेख्न पाउनु भएन कि। तपाईँले अगर न्युमिरेटरमा भ्यालु हाल्नुभयो भने डिनोमिनेटरमा भ्यालु हाल्नुपर्छ, तर अगर भ्यालु हाल्नु भएको छैन भने नहाल्न पनि पायो। यस्तो कन्डिसनमा भ्यालु नहाल्ने हो भने multiply by one plus h by one plus h गर्न नि पायो, बुझ्नु भने भ्यालु हाल्नु भएको छैन नि त, अझै जे गर्न नि पायो क्या। भ्यालु हाल्नु भयो भने चाहिँ सबैमा हाल्नु पऱ्यो, जहाँ जहाँ यच छ सबैमा। मैले भ्यालु हालेकै छैन कि, म भ्यालु हाल्दै हाल्दिनँ अहिले। म के गर्छु थाहा छ, limit h approaches to zero, zero by h गरिदिन्छु क्या। म भ्यालु हालेको छैन है, limit h approaches zero, zero by h त जिरो हुन्छ नि त। हेर्नु है, हेर्नु भनेपछि लिमिट यो यसको जिरोको लिमिट के हुन्छ, जिरो नै हुन्छ नि हो, अथवा जिरो इन्टु लिमिट जिरो भनेर बुझ्दा नि भयो। अथवा limit of a constant is limit h approaches to a को लागि एउटा कुनै कन्सट्यान्ट यन छ भने it is equal to n, c भनौँ न, सी छ भने it will be equal to c itself, बुझ्नुभयो नि? यो सर बुझ्दा नि भयो, अथवा कन्सट्यान्ट जिरोले यसलाई मल्टिप्लाई गरेर जिरो बुझ्दा नि भयो, बुझ्नुभयो नि? सो अन्तिममा के पत्ता लाग्यो, derivative of a constant is always will be equal to zero, बुझ्नुभयो कि भएन? सो यति बुझ्नु भइसकेपछि ल मलाई भन्नु त, एफएक्स इक्वल टु, म यो एउटा क्वेसन एक्स्ट्रा गराउँछु है, x square x cube plus थ्रीको derivative के हुन्छ पत्ता लगाउने, के गर्नु, एफएक्स प्लस एच पत्ता लगाउने पहिला। हेर्नु है, एक्स्ट्रा क्वेसन हो है यो, बाहिरको है, plus three dy by dx के हुन्छ, म फर्मुला लेख्दिनँ है अब। Fx plus h minus fx divide by h, limit h approaches to zero, a plus b whole क्युबको formula a cube plus three a square b plus three a b square plus b cube plus three minus bracket खोल्नु minus x cube minus three, three three काट्यो, यक्स क्युब र यक्स क्युब काट्यो, डिभाइड बाई एच के हुन्छ, limit h approaches to zero, सबैबाट H common तानौँ, के बच्छ, three x square plus three x h plus h square by h, h h काट्यो, के बच्यो, three x square plus three zero plus zero, यो भनेको थ्री यक्स स्क्वायर। ल हेर्नु त, थ्री यक्स स्क्वायर, यक्स क्युबको डेरिभेटिभ थ्री यक्स स्क्वायर भएछ, थ्रीको डेरिभेटिभ जिरो भएछ नि, ध्यान भयो। ल हेर्नु त, के हेर्नु बुझ्नुभयो कि भएन मैले भन्नु त हो। अब अन्तिममा के पत्ता लाग्यो त भन्दा derivative of a constant is zero. ल यही छ आजको भिडियो। नेक्स्ट भिडियोमा हामी अलिकति हायर लेभल अब लोगारिथमिक ट्रिग्नोमेट्रिक प्रब्लमहरूमा छिर्छौँ फर्स्ट प्रिन्सिपल डेरिभेटिभको, त्यसपछि हामी जान्छौँ खतरनाक फर्मुलाहरूमा। ओके, सो यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।